नयाँ वर्षको सन्देशमा 5 बुँदे सहमतिमा यही यो थियो, तिमीहरू चाहिँ किन गल्ती गर्दैछ, यसमा टेक्ने कि अब क्र्याप झ्याप गर्नु पर्यो भनेर आउँछ, दोहोरो सन्देश आउँछ। त्यो सन्देशले त्यही दिन ठाउँका ठाउँ नेताहरूलाई चाहिँ नजरबन्द गर्ने हो कि दाम्लोले बान्ने हो, मानेनन् भने जनताले गर्छन्। बुझ्नुभयो
नेताहरूलाई नजरबन्दसम्मको तयारी छ,
कस्तो कुरा? मानेनन् भने गर्नु परेन।
तर नेपाली सेनाले साथ दिँदैन नि। नेपाली सेनाको इतिहास त्यो छैन।
कस्तो कुरा? ए नेपाली सेना नेपालकै हो के, नेपाली सेना विदेशीको होइन। यिनीहरूको बाउले चाहिँ दाइजो ल्याइनको श्रीमतीको चाहिँ गेट पाले होइन के नेपाली सेना, जनता र देशको लागि हो नेपाली सेना। के कुरा गर्नुहुन्छ? नेपाली सेना के बाहिर गयो र? नेपाली सेना नेपाली जनताको रगत पसिनाको ट्याक्स खाएर चाहिँ नेपाली सेना भइरहेछ। तर नेपाली सेनाको इतिहास हेर्ने भने पृथ्वीनारायण शाहले पृथ्वीनारायण शाह संस्थागत अध्यक्ष पृथ्वीनारायण शाह हुन् क्या। गोर्खा सेना बनाए पनि नेपाली सेना भयो नि त, अहिले शाही नेपाली सेना भयो। अनि राजा महेन्द्रले पुलिस क्लब अथवा प्रहरी बनाएको जनपद प्रहरी। अनि यिनीहरूको बाउले दाइजो, यिनीहरूको बाउको चाहिँ वीरता होइन नि त नेपालको सुरक्षाकर्मी।
एकछिन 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 अलिकति।
यिनको श्रीमतीको मैले भने अघि नै दाइजो होइन नि त नेपाली सेना हो। देश र जनतालाई भड्कालोमा हाल्दैछन्। बङ्गलादेश र श्रीलङ्का जनताले नबनाउनु भने शाही नेपाली सेनाले पनि ओभरटेक गर्नुपर्छ। अब 5 बुँदे सहमतिमा दलहरू गएनन् भने गिरिजाप्रसाद कोइराला महाराधिराज सरकारले शपथ खुवाएर प्रधानमन्त्री बनाइबक्सेको इतिहास बिर्स्यो भने होइन, संसद पुनर्स्थापना गरिदिएको कमजोर माने भने, यिनीहरूले कमजोर ठाने भने राजाको त्यो चाहिँ एउटा उदारता, एउटा प्रजातन्त्रमा चाहिँ राजाले जनताको नासो जनतालाई भनेर दिइबक्सेको त्यो दिनको इतिहासलाई यिनीहरूले कमजोर ठाने भने जनताले यिनीहरूलाई दाम्लो हालेर सडकमा ल्याउने, सुन्नुहोस्, नजरबन्द गर्ने र शाही नेपाली सेनाले ओभरटेक गर्ने दिन पनि आउँछ।
तपाईँहरू त्यो सपनामा हुनुहुन्छ होइन?
नभए बङ्गलादेश भन्छ देश। शेख हसिनाको हालत के भयो? अब हामी छोड्छौँ र भने
तपाईँहरू देशलाई बङ्गलादेश बनाउनतर्फ किन अग्रसर हुनुहुन्छ?
हामीले हो त, केपीले बनायो। म शेरबहादुरलाई अहिले दोष नदिउँ, प्रचण्डले बनायो के? के कुरा गर्नुहुन्छ? मैले बनायो र म प्रधानमन्त्री हो?
लड्ने भिड्ने कुरा गर्नुहुन्छ तपाईँहरू।
अब सुन्नुहोस्, केपीजीले ठाउँको ठाउँ, मैले अहिलेसम्म पदको लोभ गरेको ठाउँको ठाउँ, अहिले त्यो ठाउँमा हामी जस्तो राष्ट्रवादी, म पदको लोभी होइन, त्यो ठाउँमा अहिले नै केपीले छोडेर मलाई दियो भने 24 घन्टामा हेर त रमिता के हुन्छ देशको, के हुन्छ देशको, उटल पुटल हुन्छ। अहिले भएका सबै यो भनौँ न अराजकताहरू सबै साम्य भएर शान्ति विकासमा देश अगाडि बढ्छ।
तर तपाईँले सेनाको कुरा गर्नुभयो, सेनाले त
यिनीहरूसँग छ तागत गर्ने मिसन भिजन छ।
राष्ट्रपति रामचन्द्र पौडेललाई मान्छ परमाधिपति, राजालाई परमाधिपति मान्दैन नि नेपाली सेनाले।
हेर्नुहोस् न, एउटा चेली पक्नु त, एउटा चेली भारतमा मर्नु पर्यो। के भन्नुभयो?
राष्ट्रपतिलाई मान्छ परमाधिपति आफ्नो, राजालाई त मान्दैन नि नेपाली सेनाले।
हे भगवान, परमाधि अधिपति राजा हुन्, यी चाहिँ पार्टीका झोले हुन्छ र सेनाले मान्छ र भने खै अहिले हैसियत राष्ट्रपतिको हैसियत खै? विद्याजी पूर्व राष्ट्रपति भारतमा जाँदा बिचरा मर्नुभयो, परराष्ट्र मन्त्रीले रिसिभ गरे होइन सुषमा स्वराजले, हामी बिर्सिया छौँ। राजा जाँदा हेर्नुहोस् त, राजकीय सम्मानका साथ चाहिँ फुल वर्षाहरू पनि स्वागत भयो नि त। हैसियत हेर्नुहोस् न कति तलमाथि छ भने अहिले पनि कहाँको राष्ट्रपति, पार्टीको झोलेलाई राष्ट्रपति, एउटा पार्टीको हो के, खै त देश र जनताको लागि। अनि नागरिकता विधेयक पास गर्ने, पार्टीले जे जे भन्यो साइन गर्ने, आँखा चिम्ने, यस्तालाई पनि अभिभावक मानिन्छ? मानिँदैन। त्यही भएर विदेशमा पनि अवहेलना भएकै हुन् क्या। यिनलाई त अहिले नोकर जस्तो सरह मान्छन्। हामीले तपाईँले नेता भने होला, हामीले भन्दैनौँ, बुझ्नुभयो? हामीले त यही चाहिँ दलाल भन्छौँ, दलाल, जनताले दलाल भन्छ यिनीहरूलाई, दलालै हो त, काम दलाली गरेको छ।
अबका दिन कसरी अगाडि बढ्छ अब नेपालको राजनीति? हेर्नुहोस्, दलहरू एक ठाउँमा छन्, सङ्घीय लोकतान्त्रिक गणतन्त्र जोगाउने भनिरहेको अवस्था छ, तर सशङ्कित छन् दलहरू। दलका नेताहरूबाट आएको अभिव्यक्तिले पनि त्यो पुष्टि गर्छ। तपाईँहरू आन्दोलन भन्नुहुन्छ, अझ 5 बुँदेका कुराहरू आउँदैछन् भन्नुहुन्छ होइन? अबको बाटो के, कसरी अगाडि बढ्छ देशको राजनीति, के हुन्छ अब?
देशको राजनीति मैले अलि विदेश जोड्ने हो भने दक्षिण एसियाको पालोमा सत्ता परिवर्तन नेपाल हो सिधै। अब चाहिँ चारैतिरबाट घेरेर आइसक्यो, एक किक हान्नु बाँकी छ मात्रै, एक किकको मात्रै बाँकी छ, एकै किक बाँकी छ के। हामीले गोल पोस्टमा हाल्छौँ हाल्छौँ क्या, त्यो ह्याट्याक गर्ने नै हो। त्यो अर्को एउटा आन्दोलन गरिँदैछ। 5 बुँदेमा यिनीहरू जाँदैनन्, यिनीहरू सही बाटोमा आउँदैनन् यदि भने, यिनीहरू विदेशीलाई पनि यिनीहरू छक्काउन खोज्छन् भने, 12 बुँदे सहमतिलाई लात हान्न खोज्छन् भने, संसद पुनर्स्थापना राजाले गरिदिएको कमजोरी ठान्छन् भने है, यिनीहरू आफ्नो ट्र्याकमा आउँदैनन् भने यिनीहरू सब भ्रष्टाचारी हत्याराहरू भएन, जेल जालान्।
भनेपछि तपाईँहरू गोल हान्ने तयारीमा हुनुहुन्छ।
तर चाहिँ एकदम गोल हानिन्छ।
गोल भएन भने पनि रेफ्रीले त्यसलाई गोलको मान्यता दिन्छ होइन त?
रेफ्री त नेपाली जनता हो, रेफ्री गोल पनि हाम्रै खुट्टामा छ होइन, र निर्णय पनि हाम्रै के अरे उसमा छ क्या, मस्तिष्कमा निर्णय छ। भनेपछि हामीले गोल गर्छौँ गर्छौँ, गरिसक्यो भने पनि हुन्छ क्या, फरक फरक मत नराखे हुन्छ।
भारतको स्पष्ट साथ छ तपाईँहरूलाई।
सुन्नुहोस्, भारतलाई नेपालको प्रधानमन्त्री मैले अघि नै मोदीजी हुने होइन क्या, न सोनिया गान्धीजी हुने हो, नेपाली तपाईँ हामी जस्तै नेपाली हुने हो। र नेपालमा
तर नेपालीले चाहन पर्यो नि त, काङ्ग्रेस एमाले माओवादीका नेता कार्यकर्ता नेपाली होइनन् त।
हो तिनीहरू नेपाली हुन् त, विदेशीको खाएर चाहिँ बौलाइरहेछन्। अब खान छुट्यो भने भारतले भिखमग्गो भन्यो, अमेरिकाको ट्रम्पले फ्लट भनिसक्यो, योभन्दा तल केही जान्छ यिनीहरूको राजनीति, अब सक्यो नि त। अब निभ्ने बेला बत्ती चाहिँ ढिपिक्क बल्छ नि, तेल सकिएकै हो क्या गणतन्त्रको। के कुरा गर्नुहुन्छ,
अब तपाईँले ल्याउने राजाको
कस्तो कुरा तपाईँ हो?
बेबी किङको कुरा पनि उठ्यो होइन, 62 63 ताका गिरिजा बाबुले त्यो कुरा उठाउनु भयो।
सुन्नुहोस्, तपाईँलाई कमेन्ट लेख्दा हाम्रा शुभचिन्तकले काइते क्वेसन गर्छन्, कस्तो होला यो पत्रकार अनुहार देखाउँदैन भन्थे। यी पत्रकार राम्रै हुन्, गाली नगर्नु होला, म अनुरोध गर्न चाहन्छु। यी राष्ट्रवादी हुन् युवा, तर चाहिँ काइते क्वेसन गर्नै पर्छ, रिस उठेपछि अलिकति बम्किन्छ नि त बोल्ने मान्छे। तपाईँले भने को ल्याउँछ राजा, को छ अहिलेसम्म राजा प्रचण्ड भएर देखायो त? श्रीपाँच ज्ञानेन्द्र जसले सत्ता बुझाए जनताको नाश जनता उनै हुन् नि त, अरू को आउँछ? बेबी किङ भन्ने त विदेशी दलाल हुन् के? को बेबी किङ? हाम्रो शाहवंशीय राज संस्थाको एउटा संस्कार छ नि।
तर त्यही त तपाईँहरूले राजा कसलाई बनाउने क्या? ज्ञानेन्द्र शाह राजा बनेर आउने हो कि हिमानी शाह महारानी बनेर आउने हो कि हृदयेन्द्र शाह चाहिँ बेबी किङको रूपमा अगाडि आउने हो?
आयो के भने सुन्नुहोस्, पहिला श्रीपाँच महाराज सरकार ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकार गद्दीमा आइबक्सिन्छ, त्यसपछि पारस सरकार, त्यसपछि हृदय सरकार, यसरी पालो आउँछ नि।
पारस शाह नेपालको राजा,
कस्तो कुरा गर्नुहुन्छ? पारस शाह के इन्डियाको मान्छे हो कि अमेरिकन हो कि चाइनिज हो? राजाको छोरो हो के? राजाको छोरो, राजा पछि राजा हुने।
तर जनताले स्वीकार्छन् त पारस शाहलाई राजा।
ए बाबा, उनले सुन बेच्या छ कि महिला बेच्या छ कि अनि चाहिँ गिट्टीका क्रसर मिसिन चाहिँ भनौँ न देशको दोहन गरेको छ कि पार्टीका छोरा? हेर्नुहोस् त, सिंहदरबार र बालुवाटारमा पार्टीका छोराको गुन्डागिरी हेर्नुहोस् त, के गर्यो पारस सरकारले?
तर राजावादीहरूले राजालाई पूर्व युवराज कसैलाई सुख दिने भएनन् भनेर नेताहरूले टिप्पणी गरिरहेको अवस्थामा पारस शाह स्वयंले म राजा हुनलाई जन्मेकै होइन भनेर उहाँले भनिसक्नु भएको छ पटक पटक।
ए कहिले भने, कहिले भने?
उहाँको सार्वजनिक त्यो रेकर्डेड छ।
सुन्नुहोस् सुन्नुहोस्, ए सुन्नुहोस् न, महाराज युवराज पारस सरकारलाई नेपाली जनताले महेन्द्र राजा जस्तो हेर्न चाहेको छ।
अनि तपाईँहरू चाहिँ राजा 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 भनिरहनु भएको छ कि?
के कुरा गर्नुहुन्छ तपाईँ? नजिक पढ्नु भएको छ युवराज सरकारको? उहाँको चाहिँ विचार बुझ्नु भएको छ? टाढाबाट रेगो कुरामा नलाग्नुहोस्। रेगो कुरामा लाग्यो भने देश अझ अझ विदेशीले चाहिँ यो देश फिजी बनाउँदैछ, बुझ्नुभयो? यो देश चाहिँ अहिले रुवान्डा बन्ने स्थितिमा छ। रुवान्डामा जातीय र धार्मिक लडाइँमा, जातीय लडाइँमा श्रीमती काटेको थियो थिएन? नेपाल त्यस्तो लडाइँमा जाँदैछ, बुझ्नुभयो? यहाँ चाहिँ जात जातको राज्य बाँडेर प्रचण्डले दिन सके। प्रचण्डको बाउको थियो यो राज्य, उसको श्रीमतीको दाइजो थिएन। त्यही भएर थारू राज्य, मगरात राज्य, किराँत राज्य, यहाँ चाहिँ नेवार राज्य, सबैलाई राज्य बाँड्दै प्रचण्ड खल्तीबाट फुत्त फुत्त दिन्छु भन्दै भाषण गर्दै गयो नि त। अब यहाँ जातीय राज्यको चाहिँ लडाइँ हुँदैछ, बुझ्नुभयो? विदेशीले यसमा चारो हालेको। तपाईँ कहाँ हुनुहुन्छ? यो भयो भने रुवान्डा बन्दैछ देश। त्यही भएर पारस जस्ता महाराजिराज सरकारपछि पारस जस्ता राष्ट्रवादी राजा भयो भने यो देश उँभो लाग्छ, यो देश जातीय लडाइँ धार्मिक लडाइँबाट मुक्त हुन्छ, बुझ्नुभयो? यो देशमा बेरोजगारी मुक्त हुन्छ। अनि तपाईँ चाहिँ रेगो भरमा लाग्ने महाराज पारस सरकारले पोखरामा कुच्चो लाए, ए पारस बाउ लायो भने यी मिडिया होइन, दलाली गणतन्त्री मिडिया।
कुकुरसँग सुतेको फोटो आयो होइन, कुकुरसँग।
कोसँग? ए कुकुरलाई, जनावरलाई माया गर्ने मान्छेले जनतालाई कति माया गर्ला बुझ्नुहोस् त। जनावरलाई जसले माया गर्छ, जनावरलाई, कुकुर त सचेतन प्रणाली हो नि, एउटा घरको रक्षक हो, घरको चाहिँ आर्मी भने पनि हुन्छ गेटको, बुझ्नुभयो? उसले जसले पाल्यो त्यसलाई माया गर्छ, जो चाहिँ चोर आएपछि पुग्छ के सङ्केत गर्छ, गेटको आर्मी हो नि, त्यसलाई माया गर्नेले मान्छेलाई कति माया गर्ला। यसरी बुझ्नुहोस् न, यसरी तुलना गर्नुहोस् न, कस्तो कुरा गर्नुहुन्छ?
ठिक छ, अब राजावादीहरू एक ठाउँमा छैनन्, अब एक ठाउँमा आउनुहुन्छ तपाईँहरू, मोर्चाबन्दी कसिन्छ तपाईँहरूको?
ए कस्तो कुरा? ए सन्दीपजी, कस्तो एक ठाउँमा भने राजा
तपाईँहरूलाई त पद चाहिन्छ नि होइन, अध्यक्ष को बन्ने, उपाध्यक्ष को बन्ने, राज।
चाहिँदैन। सुन्नुहोस्, पत्ता यी चोरहरूलाई चाहियो र अहिलेसम्म सत्ता केपीजी।
मैले त सुनेको होइन, राजावादीहरू त कतिपय राजावादीहरू त दौरा सुरुवाल सिलाएर म चाहिँ अब मन्त्री बन्ने भयो, प्रधानमन्त्री बन्ने भयो भनेर तयारी गर्दैछन् रे।
अब सुन्नुहोस् यहाँ भने तपाईँको क्वेसन मात्र त सुन्ने। ए प्रधानमन्त्री त्यो कुरा ठिक हो, सुन्नुहोस्, जसले सङ्घर्ष ए राष्ट्रवादी राजावादीको दाउरा सुरुवालको पोसाक जहिले पनि हो के, ढाका टोपी, यी गणतन्त्रवादीको पो टाई सुट विदेशी सुट हो त। तपाईँ कहाँ हुनुहुन्छ? उहाँहरूको त दाउरा सुरुवाल रेडी हुन्छ जहिले पनि, जहिले लगाइराख्छन्, त्यसमा ऊ त्यो ठुलो कुरा होइन। अब तपाईँले भन्नुभयो कि तपाईँहरू पदको लोभमा प्रचण्ड छन्, केपी छन्, यी प्रधानमन्त्री पनि यिनै हुनुपर्ने 6 र 9 महिनामा होइन, कै नभए जात्रा हाँडी गाउँमा एउटा एउटा त्यो संसद मिलाएर पनि हुनै पर्ने, बाहिर आएपछि छटपटाउने, पदमा आउँदाखेरि भ्रष्टाचारमा रमाउने यिनीहरू। हामी पदको लोभी छौँ, पदको लोभी भए उहिले राजनीति पार्टी खोलेर यही गणतन्त्रको चुनाव लडेर अहिलेसम्म मन्त्री हुन्थ्यो, के के हुन्थ्यो त्यो तिनीहरूभन्दा हामी सक्षम छौँ के। तर हामी पदगुल तपाईँले राजावादी एक छैन, राजावादी एकै ठाउँमा छौँ। राजा मान्ने जति छौँ नि, त्यो किसान हलो जोत्ने, ट्र्याक्टर जोत्ने किसान किन्नुहोस्, त्यो चिया बस्ने पसले किन्नुहोस्, त्यो चाहिँ पाइलट किन्नुहोस्, त्यो डक्टर किन्नुहोस् होइन, त्यो चाहिँ इन्जिनियर किन्नुहोस्, त्यो चाहिँ राजनीति गर्ने हामी जस्ता अभियन्ता किन्नुहोस्। हामी एकै ठाउँमा छौँ, किन एजेन्डा एउटै छ, राजा ल्याउने। राजा हुँदै हुनुहुन्छ, राजाले छोडेको ठाउँमा राजालाई शिरपेच लाउने काममा हामी राजतन्त्र पुनर्बहालीको अभियानमा एकै छौँ। हामी दुईवटा छैनौँ। हेर्नुहोस् त, एयरपोर्टमा दुईवटा थियौँ, एउटै राष्ट्रिय झन्डामा थियो कि थिएन? तपाईँ फेरि पनि अलग अलग भन्नुहुन्छ। अब के खाँदैछौँ नि गणतन्त्रलाई, त्यति बेला पनि हामी सडकमा एकै ठाउँमा हुँदैछौँ, बुझ्नुभयो?
कति जम्मा हुँदै हुनुहुन्छ तपाईँहरू सडकमा?
अस्ति त लाखौँ थिए भने अन्तिम के खाँदा मानेनन् भने त कति आउलान्? तपाईँ त यसको तपाईँ चाहिँ आँकडै तपाईँ गर्न सक्नुहुन्न। कति आउँछन् भने तपाईँलाई थाहै हुँदैन क्या, गर्नै सक्दैन, ड्रोन क्यामेरा गर्न सक्दैन, बुझ्नुभयो?
सेनाको साथ छ होइन त तपाईँहरूलाई?
अरू कुरा छोडिदिनुहोस्।
हस्, अन्तिममा छौँ यो कुराकानीको, केही भन्न चाहनुहुन्छ?
तपाईँको लोकप्रिय इन्द्रेणी खबरबाट तताइदिनु भयो, धन्यवाद छ। अलिकति स्वर बसेको थियो कि अस्ति नारा लाउँदा लाउँदा
नाराले गर्दा स्वर बस्यो तपाईँको।
एकदमै 25 गते त मैले एयरपोर्टदेखि होइन 12 बजेदेखि नारा लाउनु सुरु गरेको, 9:30 बजेसम्म लाएको लाइछु, तर माइकको सहारा पनि होइन, त्यत्तिकै मुखैले है, त्यही भएर घाँटी बसिरहेको छ। तताइदिनु भयो, धन्यवाद छ। लोकप्रिय इन्द्रेणी खबरबाट यही 20 गते, चैत्र 20 गते, 15 गतेलाई गणतन्त्रवादीलाई काउन्टर दिन हाम्रो पनि कार्यक्रम हुँदैछ। राष्ट्रवादी नागरिक समाजको हाम्रो सुन्धारामा 12:30 बजे जम्मा भएर नारायण हिटी दरबार कब्जा गर्ने कार्यक्रम छ। सबै देशभक्त राष्ट्रवादी ए कब्जा गरेन त, अस्ति एयरपोर्ट कब्जा गरेर यो नेपालले कब्जा गरियो नि त।
कब्जा भन्नुहुन्छ, कसरी गर्नुहुन्छ क्या तपाईँहरूले कब्जा?
नारायण हिटी पनि 23 गते कब्जा गरेर त्यो माहौल बनेको 25 गते, बुझ्नुभयो? अब 20 गते फेरि कब्जा भनेको त्यहाँ चाहिँ त्यो सुरक्षित राखेका छौँ कि छैनौँ शिरपेच राजदण्ड राजगद्दी भनेर अस्ति खोज्यौँ। त्यो दिन चाहिँ खोजेर सफा गरे गरेन भनेर केपीजीलाई सफा गर्न लाउने दिन हो। सबै नेपाली जनतालाई चुली निम्तो दिन चाहन्छु, आइदिनुहोस् सुन्धारामा 12, 12:30 बजे 20 गते। राजा यिनीहरूको जस्तो सुविधा अहिले ल्याएको छन् त पूर्व राजा यिनीहरूले भन्छन्, लिएका छैनन् नि।
सुरक्षाकर्मीहरू छन्।
सुरक्षाकर्मी नि घटाएका छन् भने 175 जनामा बाबुरामले घटाएर सेना घटाएर सशस्त्र राखे हो। अझ
ठिकै भयो त, जनताको करको सदुपयोग भयो हो।
कस्तो कुरा गर्नुहुन्छ? राजाले सीमित खर्चमा देश र जनताको लागि काम गरेका थिए। अहिले हजारौँ यिनका चाहिँ नयाँ राजालाई चाहिँ मरुन्जेलसम्म भत्ता यिनका छोरा नातिलाई दिने व्यवस्था त गलत हो नि। जनताले त्यसमा पो चासो राख्छ त। तपाईँले क्वेसनसँगै जोड्दा मलाई अलि उ लाग्यो के, अहिले गणतन्त्रवादी नेताहरूले प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री बालबालालाई त पाइन्छ पाइन्छ, पहिलाभन्दा डबल टेबल खान्छन् होइन, पहिला कम थियो। तर अहिले चाहिँ पूर्व प्रधानमन्त्री, पूर्व न्यायाधीश, सभामुख होइन, पूर्व राष्ट्रपति, उपराष्ट्रपति, हेर्नुहोस् त हजारौँलाई कति पाल्ने हामीले। यिनीहरूलाई चाहिँ पाल्दा पाल्दा जनता अहिले त हैरान भयो नि। हामीले तिरेको ट्याक्स त्यसै भएर अहिले सरकार 16 अर्ब ऋणमा चलिरहेछ, 16, अब विदेशीले पनि दिँदैन, के अरे पाल्छ। यस कारणले जुन निर्णय भयो यो गलत हो, यो जनता र देशका लागि घातक हो। यो पूर्व सबैको भत्ता कटौती गर्नुपर्छ, पूर्व राष्ट्रपति होस् कि उपराष्ट्रपति होस् कि होइन, प्रधानमन्त्री, न्यायाधीश, अझ घटाउनु पर्नेमा झन् बढाउने रे, के हो यो?
पूर्व राष्ट्रपति, पूर्व उपराष्ट्रपति, पूर्व राजा लगायत सबैको सेवा सुविधा कटौती गर्नुपर्छ होइन त?
नो, राजाको त घटाएकै छन् नि। राजा त आफ्नो सीमित खर्चमा चाहिँ देश दौडा गरिबक्सेको छ, के सरकारी खर्चमा हो? यिनीहरू त सरकारी खर्चमा जान्छ नि। राजाले आफ्नै चाहिँ सम्पत्तिले चाहिँ उपचार गरिबक्सेको छ, स्वास्थ्य उपचार यिनीहरू सरकारी खर्चमा गर्छन् पूर्व भए पनि, बुझ्नुभयो?
अब तपाईँहरूको त्यो घोषणा आउँछ, यदि राज संस्था फर्किने हो भने चाहिँ सम्पूर्ण खर्च निजी खर्च बिहोर्छन् अब ज्ञानेन्द्र शाहले।
कस्तो कुरा अहिलेसम्म व्यवहार आएन भने राजाले अहिलेसम्म आफ्नो सम्पत्तिले उपचार, अहिलेसम्म तपाईँ रेकर्ड देखाइदिनुहोस्, राजाको परिवार अथवा राजाले सरकारी खर्चमा उपचार बहाल बाला हुँदा भनौँ न, शिरपेच लाएर सत्तामा बस्दा, बहाल त अहिले पनि बहालै हुन्, कोही राजा आएको छैनन्, तर चाहिँ शिरपेच लाएर सत्तामा बसिबक्सेको बेला पनि होइन आफ्नै खर्चले स्वास्थ्य उपचार गरेको छन्। तर स्वदेशमै फेरि विदेशमा पनि नगएर दलका नेताहरू पूर्व भए पनि विदेशमा गएर सरकारी खर्चले गर्छन्, अथवा चाहिँ बहाल बाला भए पनि हेर्नुहोस् त, रामचन्द्र पौडेल दिल्लीमा गएर के भारतमा गएर खर्च गरे, नातिको शुद्ध भत्ता लिए, अनि बहुत व्यापक सामाजिक सञ्जालमा विरोध आएपछि म लिन्न लिन्न भने तर फेरि त्यो बिल पेस गरेर लिए के। यिनीहरू त यस्तो हो नि त। त्यस कारणले राजाले अहिलेसम्म रेकर्ड देखाइदिनुहोस्, कहिले पनि सरकारी खर्च शिरपेच लाएर गद्दीमा बस्दा पनि गरेका छैनन् र अहिले पनि गरेका छैनन्। यिनीहरूले गर्छन्। फरक यसैमा।
कहिलेदेखिको खर्च बाँकी छ भनेर मिडियामा आइरहेका छन्।
कस्तो कुरा, के को खर्च बाँकी हुन्छ भने महाराजिरा सरकारहरूले त आफ्नो सम्पत्तिले चाहिँ आफ्नो सम्पत्तिले खर्च गर्ने चलन छ नि त।
नेपाल वायु सेवा निगमको समाचार आएको होइन भने
त्यो प्लेन चढेको कुरा गरे, प्लेन चढेको निजी सम्पत्ति हो, त्यो त लेनदेन सबैको होला नि, तपाईँको होला, मेरो होला, अरूको पनि हुनसक्छ नि।
हो।
त्यो तपाईँको निजी सम्पत्तिमा भर पर्छ, सरकारी सम्पत्तिको चाहिँ दुरुपयोग भएको छैन के। तपाईँ खोतलेर हेर्नुहोस् न, नभए चाहिँ तपाईँ आफै हेर्नुहोस् न, फाइल कहीँ छैन। राजाको राज फ्यामिलीबाट सरकारी खर्चबाट कुनै पनि देशद्रोही काम भएको छैन अहिलेसम्म, अझ पनि हुँदैन।
भनेपछि अहिले तपाईँहरू राजा फर्काउने अभियानमा हुनुहुन्छ, दलहरू पनि राजा फर्काउने अभियानमै छन् कि क्या हो भनेर सामाजिक सञ्जालमा प्रश्न उठेको देखियो।
होइन, एकदम तपाईँ
हेर्नुहोस् न, अब अहिले जनताले चाहेको एउटा अब नेताहरू अहिलेको सरकार चाहिँ त्यसरी सेवा सुविधा बढाउनको लागि चाहिँ लागि परेको छ क्या।
हो। यो भनेको चाहिँ तपाईँले अस्ति हेर्नुभयो नि त, नेपाली जनताको तागत एयरपोर्टमा हेर्नुभयो नि, यो त कास्टिङ हो के, फिल्म त हेर्नु बाँकी छ नि।
तपाईँहरूको कास्टिङ फिल्म देखाउँछु भन्नुहुन्छ, अब काङ्ग्रेस एमाले
कस्तो कुरा गर्नुहुन्छ तपाईँलाई हेर्दा हेर्दै देखाएन त भने सधैँ यस्तै कुरा गर्नु। तपाईँलाई भनौँ तपाईँ जस्ता झोला बोक्ने पार्टीका मान्छेलाई देखाइयो त अस्ति, हो कि होइन?
होइन, त्यही त।
पार्टीका झोला बोक्नेलाई देखायो कि देखाएन एयरपोर्टमा लाखौँ जनताको उपस्थिति?
काङ्ग्रेस एमाले माओवादी एक ठाउँमा ल्याइदिनु भयो होइन तपाईँहरूले, तपाईँको जुलुसले।
कसरी आयो? कहिले आउँदैन मित्र।
अब आउँदैन नि एक ठाउँमा गणतन्त्र रक्षाको लागि,
दुई ध्रुव हुन् यिनीहरू, कहिले एक ध्रुवमा आउँदैन। आयो भने त
गणतन्त्र रक्षाको लागि अब एक ठाउँमा आउने भनिसके त दलका शीर्ष नेताहरूले।
कहाँको गणतन्त्र छ भने राजतन्त्र रक्षाका लागि अब काङ्ग्रेस एमाले राष्ट्रवादी लाइनमा आउँछ। राजतन्त्र रक्षाका लागि, राष्ट्र रक्षाका लागि, प्रजातन्त्रको रक्षाका लागि। होइन भने यो आयातित गणतन्त्र प्रचण्डसँग सिधै जान्छ के जेल। कुरा गर्नुहुन्छ यो
प्रचण्डलाई जेल हाल्ने तपाईँहरू राज संस्था पुनर्स्थापना गरेर।
होइन। प्रचण्ड सही ट्र्याकमा आएनन्, प्रचण्ड सही ट्र्याकमा आएनन् र फेरि पनि जनतालाई चाहिँ भ्रम फैलाउँदै हिँड्यो भने होइन।
उनले त आन्दोलन गर्ने भनिसके, 15 गतेलाई तोकिसकेको छ आन्दोलन।
ए हेरौँ न मित्र, यो जोक जम्मा मासु भात खुवाएर गाडी टिगर दिएर पैसा दिएर ल्याएका मान्छे कति दिन पाल्न सक्छन्? हुन त देशद्रोह गरेको, पैसा भ्रष्टाचार गरेको, सेनाको चाहिँ पैसा हिनामिना गरेको हुन्छ नि, लडाकुको छ होला, विदेशसँग लिएको पैसा होला नि, तर ती पैसा खाइदिनुहोस् नेपाली जनता, तर नआउनुहोस् भन्न चाहन्छु। कति मान्छे मर्ने भने कति मार्छन् प्रचण्डले फेरि।
अब तपाईँहरूले 25 गतेको मास भन्नुहुन्छ, त्योभन्दा ठुलो मास निकाल्छौँ भनिरहेका छन् त प्रचण्ड।
ए निकालेर त्यो 7-8 दलले केही लछारपाट लाग्ने, तर कोही आउँदैन के स्वच्छ मान्छे। तपाईँ हेर्दै जानुहोस्, औँलामा गर्नुहोस्, 5000 भन्दा बढी आयो भने मलाई भन्नु होला, 5000 पनि आउँदैन। कुरा गर्नुहुन्छ। यत्र चाहिँ तिनीहरूले द्वन्द्वकालमा मारेका जुन पेटमा गर्भे बच्चा छ नि, अहिले 25-26 भर्खर नौजवान भएको छ क्या, पाखुरीमा बलुवार्यो ती बच्चाको, तिनले बदला लिन्छन् प्रचण्डसँग। अब बाबुरामसँग के फेरि गाउँ गाउँ गएर चाहिँ दुहाई दिइरहेछन् प्रचण्डले, झुट दुहाई के, दलित रे, महिला रे, मुस्लिम रे, मधेसी रे, के गर्यो प्रचण्ड? के गरेको छैन के, माखो मारेको छैन। सबै जनतालाई थाहा छ, पेटमा गर्भे बच्चा थियो, बाउ मरेको थियो, बाउ चिने होइन बच्चाले है, आमा मारेका थिए, क्रिया बस्न दिएका थिए, थाहा छैन जनतालाई। के गरे त आखिर, के गरे देश र जनतालाई, के गरे? 25 वर्ष द्वन्द्वका लागि पछाडि पर्यो विकासमा देश, अहिले 25 वर्ष 50 वर्ष पछाडि मात्रै पार्यो विकास। अहिले ती नौजवान युवालाई बेच्ने काम भइरहेछ। खै प्रचण्ड कहाँ गए? ती नौजवान युवा जो टुहुरा भएको थिए, बाउ नचिन्दै माओवादीले टुहुरा प्रचण्डले बनाएको थियो, ती बच्चा विदेशिनु बाध्य भएको छ, बेचिनु बाध्य भएको छ।
अब तपाईँहरू राजा फर्काउने फर्काउने भन्नुहुन्छ, खासै सम्भावना छैन भनेर देशी विदेशी सञ्चार माध्यमले भनिरहेका छन् होइन?
ए तपाईँ कहाँ हुनुहुन्छ? भारतको न्युजले त्यत्रो हङ्गामा गरेर थाहा छैन, बीबीसीले त्यत्रो हाम्रो पनि ब्यानर देखाएर थाहा छैन, तपाईँलाई कहाँ हुनुहुन्छ? बीबीसीले सबै राष्ट्रवादीहरूको ब्यानरमा चाहिँ राम्रो न्युज बनाएको छ नि।
तर स्पष्ट आधार देखिएन भन्ने विश्लेषकहरूको बुझाइ छ नि त।
त्यो विश्लेषण न पार्टीका भात मारा हुन् के, ती पार्टीका औँलामा गनिने पार्टीका भात मारा को विश्लेषक मलाई भन्नुहोस् त न।
अब तपाईँले ठ्याक्कै जनतालाई भन्नुहोस् न त, कमल थापाको एउटा अन्तर्वार्ता हेरेको थिएँ म, यसै अहिले तपाईँलाई भन्न चाहन्न भनेर उहाँले भन्नुभयो, केही आन्दोलनको मार्फतबाट अथवा सम्झौताको मार्फतबाट अथवा चाहिँ सेनाको कदमबाट के मार्फत तपाईँहरू राज संस्था पुनर्स्थापना गर्न खोजिरहनु भएको छ?
तपाईँ पनि हो,
किन यसरी चाहिँ तपाईँहरू चाहिँ उत्साहित भइरहनु भएको छ, उत्तेजित भइरहनु भएको छ के?
सुन्नुहोस्, यो राष्ट्रको मामला, यो राष्ट्रियताको मामलामा हामी उत्साहित पनि हुनुपर्छ, उत्तेजित पनि हुनुपर्छ। यो राष्ट्र जोगाउने हो नि त अभियान, होइन? देशै रहनमा तपाईँ कहाँको नेपाली भने होइन?
तपाईँले ठ्याक्क बताउनु त आधार के, अब राज संस्था कसरी फर्किन्छ?
अब राष्ट्र संस्था आन्दोलन पहिलो कास्टिङ एयरपोर्ट हो 25 गते, होइन?
आन्दोलन गर्नुहुन्छ तपाईँहरू?
त्यहाँ चाहिँ काङ्ग्रेस, एमाले, माओवादी, खाओवादी सबैलाई भोट हाल्ने शुभचिन्तक जनता गएका हुन्। हामी अभियन्ता मात्र होइन, हामीले चाहिँ आह्वान गरेकै हो पक्कै। हामीले चाहिँ अहिलेसम्म सङ्घर्ष 16 वर्षसम्म निरन्तर गरेका हौँ।
तपाईँहरूले गर्नुभयो, अब काङ्ग्रेस एमाले माओवादी एक भएर जम्मा भएर त्योभन्दा ठुलो मास निकाल्यो भने तपाईँहरू गर्नुहुन्छ के लक्ष्मीजी?
हामी यी पार्टीका मान्छे एक भएर सडकमा आउँदा हामी राष्ट्रवादी राजावादीहरू पनि देशभक्त भनौँ न, देशप्रेमीहरू, कम्युनिस्टभित्रका काङ्ग्रेस भनौँ, डेमोक्रेटिक लाइन गरेर हामी रोयलिस्ट, हामी बढी छौँ नि त, यिनीहरूलाई ठाउँका ठाउँ होइन।
तपाईँहरू भिड्न जानुहुन्छ मुठभेडमा लाने देशलाई?
सुन्नु पख्नु, म भिड्दिनँ।
गृहयुद्धमा धकेल्न खोज्नु भए तपाईँहरूले राजावादीहरूको त्यो षड्यन्त्र छ देशलाई भड्खालोमा हाल्न?
गृहयुद्ध होइन, गृहयुद्ध यिनका काम छ। सुन्नुहोस्, देशलाई भड्कालोमा त गणतन्त्रवादीले हालेको छ। यिनले हामीलाई मैदानमा लड्न आऊ भने तयार छौँ के। सुन्नुहोस्, अब म कसरी तयार छु भन्छु, प्रचण्ड, केपीजी, शेरबहादुरजी, यो बाबुरामजीहरू र हामी अभियानका र पार्टीका जति हामी राष्ट्रवादी छौँ, नेता नेतामा फाइट हुनु पऱ्यो के। एक एक टुँडी खेलमा लडौँ त कसले जित्छ अनि त्यसैले सत्ता चलाउने। ल केपी, प्रचण्ड, शेरबहादुर आओ लड्ने हो, तर जनतालाई लडाउन पाइएन। अब जनताको रगत हेर्न चाहँदैनौँ हामी। यो बुद्ध जन्मेको भूमि हो, यो पशुपतिनाथको देश हो, यो सबै धर्मावलम्बी बस्ने देश हो। धेरै जनताको रगत खायो नेता, खबरदार। अब जनता भिडाउन पाइँदैन। भोट हाल्ने जनता र झोला बोक्नेलाई चाहिँ सुन्नुहोस्, नेता नेता भिडौँ भने सुन्नुहोस् न, वैचारिक भिडन्त गर्ने हो कि शारीरिक भिडन्त गर्ने हो?
तपाईँहरू आफै भिड्न तयार छु भनिरहनु भएको छ होइन?
ल गरौँ। तर चाहिँ कार्यकर्ता र हाम्रा नि शुभचिन्तक नेपाली जनता छन्, तिनीहरू पनि भिड्न आउँदैनन्। रगत अब कसैले हेर्न चाहँदैन, पुलिसको रगत हामी देख्न चाहँदैनौँ। प्रहरी हाम्रा दाजुभाइ हुन्, हाम्रा भाइ भतिजा हुन्, आर्मी प्रहरी, चारवटै सुरक्षा निकाय र जनतालाई भिडाउने होइन कुनै पनि जनता के। तर नेता नेता भिडौँ न त ल, शारीरिक भिड्ने कि वैचारिक भिड्ने? संसारका टेलिभिजन ल्याऊ केपी, तागत छ प्रचण्ड, तर टुडी खेलमा गरौँ, विश्लेषण गरौँ, व्याख्या गरौँ, वैचारिक चाहिँ बहस गरौँ, कसको बहस ठिक, तिमीहरूले आजसम्म देशलाई कहाँ पुर्यायो, के के गर्यौ जनताका लागि, के के भाषण गर्थ्यौ, के के चाहिँ भनौँ न चुनावमा चाहिँ लालैत नारा दिन्थ्यौ।
होइन, भारतमा त भनिसक्यो नि, महत्त्वपूर्ण व्यक्तिहरूले चाहिँ माओवादी त भारतले चलाइदिएको भन्ने अभिव्यक्ति आइसक्यो होइन?
कुरा सुन्नुहोस्, भारतले तपाईँ कहाँ हुनुहुन्छ भने नोएडा राज्यमा पालिएकै हो नि। वैदेशिक विचार र वैदेशिक वादमा, वैदेशिक खर्च लगानीमा जनतालाई मारेकै हो क्या माओवादीले? 18,000 मान्छेको रगतमा होली खेल, हिजो होली भएन, आज तराईको होली हो। म तराईका सबै जनतालाई शुभकामना, ह्याप्पी होली भन्न चाहन्छु, बिहानै दिइसकेँ तर पनि है। तर होली खेलेको रगतमा प्रचण्ड कहाँ बाबुरामहरूले अझ पनि त्यो सपनामा तिनीहरू चाहिँ लाग्ने, त्यो भुलभुलाइमा लाग्ने, फेरि पनि जनतालाई भिडाउने, हँ हो। खबरदार प्रचण्ड बाबुरामजी, अब सही ट्र्याकमा आउनुहोस्। अब जनताको रगत होइन, अब नेतालाई जनताले ठाउँका ठाउँ दाम्लो हालेर सडकमा सुकाउने बेला आउँदैछ, खबरदार।
तर भारतको चाहना बिना तपाईँहरू अगाडि बढ्न सक्नुहुन्न।
ए सुन्नुहोस् न, के को भारत र के को अमेरिका चाइना कुरा।
मोदीको चाहना छैन नेपालमा राष्ट्र संस्था फर्काउने भनेर भारतीय सञ्चार माध्यमहरूमा आइरहेका छन् नि रिपोर्टहरू।
अनि सुन्नुहोस् न, नेपाल मोदीजीको हो र, नेपाल मोदीजीको हो र, छिमेकी राष्ट्र हो नि। अनि चाहिँ मोदीजी चाहिँ यहाँ प्रधानमन्त्री बन्ने हो र? त्यो हामी पनि चाहँदैनौँ। मोदीजी चाहिँ अगाडि फ्रन्ट लाइनमा आउने हो र? होइन नि। नेपालमा थाई शक्ति आयो भने भारतलाई पनि फाइदा हुन्छ, त्यसमा हेर्ने हो के।
कसरी आउँछ तपाईँले भनेको त्यो थाई शक्ति, त्यो राज संस्था कसरी फर्किन्छ अब भन्नुहोस् न?
मैले भने 5 बुँदे सहमति एक
खोइ त्यो राजाले देखाउनु भयो
देखाएँ नि त, एक वर्ष उन लाग्यो त कहाँ गयो यिनीहरूका आँखा कान? त्यही भएर यिनीहरू डराएका।
यो सहमति भएको थियो भनेर राजाबाट त्यो अभिव्यक्ति अहिलेसम्म किन म बक्की फुटेन?
अरे राजाले चाहिँ सुन्नुहोस्, राजाले पहिल्यै हामीसँग भएको 5 बुँदे खेसरा छ, बेला मौका आयो भने देखाउनु पर्ला, कुनै कुनामा होला, लुकेर बसेको होला, कुनै ठाउँमा होला भनी बक्सिएको थियो।
प्रश्न आइरहेको छ नि।
त्योभन्दा के भन्नु हो?
प्रेम बानियाको अन्तर्वार्तामा भन्नुभयो उहाँले।
अब त्यो कति वर्ष अगाडिको कुरा। त्यसपछि सम्पादकीय सचिव डाक्टर फणेन्द्र पाठकजीले त्यो बाहिर सार्वजनिक पनि गर्नुभयो के, लगभग एक वर्ष उन लाग्यो 5 बुँदे सहमति यो बुँदा भनेर।
हो
त्यही भएर यिनीहरू बौलाइरहेछ त, हामी कमजोर हौँ, हामीले गल्ती गऱ्यौँ, हामी चाहिँ पूर्व हिँडेको यात्री पश्चिम पुग्यौँ, त्यही भएर गन्तव्यमा पुगेनौँ भनेर यिनीहरूले छटपटाइरहेछन्, त्यही भएर बौलाएका हुन्। अनि भारतको 12 बुँदे सम्झौतामा पनि कुनै ठाउँमा गणतन्त्र धर्मनिरपेक्ष संहिता छैन अथवा राजालाई कमजोर गराउने छैन, बुझ्नुभयो? राजा निरन्तर रहनेछ। यस कारणले यिनीहरू 62-63को आन्दोलनको एजेन्डा पनि संसद पुनर्स्थापना हो। सरकारबाट गिरिजाप्रसाद कोइरालालाई
त्यो अभिव्यक्ति आउँछ अब राजाबाट? कहिले आउँछ? नयाँ वर्षको सन्देशको समयमा आउँछ?
एकदम तपाईँ अब बल्ल बल्ल सही ट्र्याकमा आउनुभयो सन्दीपजी।